Hello guys, welcome back to my vlog. आज फेरि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि सबैजनालाई गुड मर्निङ। अहिले बिहानको 6 बज्दैछ। अनि म चाहिँ अहिले जाँदैछु कलेज, एक्लै जाँदैछु कलेज। साथी चाहिँ आउँदैन, अब खै किन आउँदैन, ल आउँछ होला, आउँदै होला पछाडिबाट। म चाहिँ जाँदैछु बिस्तारै बिस्तारै, आयो भने बाटोमा भेटिहाल्छ। हिजो चाहिँ कलेज गइनँ, आज जाँदैछु कलेज। होइन के कस्तो छ अब हेर्नु पर्यो। अब म जाँदैछु छिटो छिटो कलेज। अहिले म मुढेरी पुग्न आँटेको छु। अहिले म भलुवा पुगेको छु, लास्टै भलुवा है त। अब जाँदैछु फटाफट, 6 पनि बजिसक्यो, अझै आधी घन्टा टाइम छ। लगायत म चाहिँ अहिले पुलमा छु, यो हेर्नु पुल। अनि बिहान बिहानको भ्यू हेर्नु कति मस्त भइराखेको छ। मर्निङको भ्यू एकदम पुरा हरियाली हरियाली छ। अहिले म चाहिँ पुलमा किन छु भनेर साथी चाहिँ आउँदैछन् पछाडिबाट, म चाहिँ त्यसको वेटमा छु। अब आएपछि जाने कलेज है त। अनि अहिले बिहानको भ्यू मस्त भइरहेको छ, पुलबाट मस्त पुरा हरियाली हरियाली राम्रै छ। बिहानको भ्यू त मस्त भइरहेको छ। तपाईँहरू पनि आउनु होला बिहान बिहान यो पुलमा घुम्न फिर्नलाई है त। मस्त हावा पनि आउँदैछ, चिसो चिसो हावा। ल अब साथी आएपछि जाने कलेज, साथी चाहिँ आउँदैछन्। ल साथी चाहिँ आइसक्यो, ऊ त्यहाँनिर साथी चाहिँ आउँदैछन्। अब आयो, अब जाने फटाफट कलेज है। अब छुट्टी भयो, अब जाँदैछु घर। अनि यहाँ चाहिँ मेरो केटिएम डुक बाइक छ, चाहिँ नेमा पुगेको छु, यो बाइपास हो। अब यहाँबाट जाने घर, अब जाँदैछु घर। अहिले चाहिँ 12:30 बज्दैछ। अनि 12:30 बजेको घाम चाहिँ एकदम ओभर घाम गरेको छ। सूर्य महाराजको पनि लास्टै लीला अपरम्पार छ क्या। सूर्य महाराजले यति राम्रो काम गरिरहेछ नि, के भन्नु। एक त यतिकै कालै छु, त्यसमाथि अझै कालो भइहाल्छु। अब के भन्नु सूर्य महाराजलाई। अब जाँदैछु छिटो छिटो घर, धेरै धेरै गरेको छ, भोक पनि लागिसक्यो। ब्रेक टाइममा चाहिँ चटपटे खाएको थिएँ, अनि चटपटे खाएर मरै पनि पर्छ। साथी चाहिँ घर गइसक्यो, त्यसको चाहिँ 9:30 बजे छुट्टी भयो। अनि मेरो चाहिँ 12:30 बजे, त्यो चाहिँ घर अघि नै पुग्यो होला है त। अहिले चाहिँ मुढेरी पुग्यो, यो मुढेरीको पुल हो। अहिलेको नजारा यस्तो छ, 12 बजे 12:30 बजेको लास्टै काम गरेको छ। अब जाँदैछु छिटो छिटो घर। अनि यो मोबाइलको भिडियो क्वालिटी थाहा छ कि मलाई त्यति राम्रो छैन, के गर्नु अब। अब आइफोनको स्टोरेज नै फुल भइसकेको छ, जति नै खाली गर्दा स्टोरेज फुल स्टोरेज फुल हेरेर आउँछ। अब जे छ म त्यही लिएर भिडियो बनाउँदैछु। अब अहिले पैसा पनि छैन कि राम्रो मोबाइल किन्छु। अब जहिले पैसा हुन्छ अनि राम्रो फोन लिने, अनि त्यसपछि भिडियो बनाउने। अहिले यही मोबाइल लिएर भिडियो बनाइरहेको छु। यो घामले गर्दा नि मलाई घर पनि जान मन लाग्दैन, मन गर्छ कतै रुखमुनि गएर शीतलमा गएर मस्त चिलमा गएर बसिराख्ने, अनि बेलुकातिर घर जाने। घाम अलि कम भएपछि अनि मात्रै घर जाने। अब के गर्नु, यहाँ कतै बस्यो भने कोही त खान दिँदैन, भोक पनि लागिरहेछ। घर त अब जसरी भए पनि जानै पर्छ नि त। अब यता बस्यो भने कोही चाहिँ खान दिँदैन, भोक पनि लागिसकेको छ। त्यही भएर म जाँदैछु घर, नत्र भए म यतै बसिहाल्थेँ क्या, अनि जान्थेँ बेलुकातिर घर। अनि अहिले त के गर्नु, अब भोक लागिसकेको छ ओभर। अब यो अनि म चाहिँ अहिले पुगेँ भलुवा। अब यहाँबाट अझै मलाई लाग्छ 10-15 मिनट घर पुग्नलाई। अनि गाइज मेरो यो भोइस चाहिँ अलि क्लियर आवाज आउँछ कि आउँदैन त्यो पनि भन्नु होला। थाहा छ कि मलाई अलि लाग्छ कि मेरो भोइस चाहिँ अलि क्लियर आवाज आउँदैन। मेरो मन त के म सोचिरहेको छु कि एउटा माइक किन्छु क्या। अब त्यो माइक किन्नलाई पनि पैसा छैन, पैसा छ तर अर्कै ठाउँमा युज गर्ने त्यो पैसा क्या, कहाँ युज गर्ने भन्नलाई तपाईँहरूलाई थाहा नै छ कि हाम्रो लास्ट सेमिस्टर हो। अनि त्यसमा प्रोजेक्टहरू बनाउनु पर्छ, अनि त्यो प्रोजेक्टमा आफ्नो प्रोजेक्टमा सामान किन्नलाई पैसा चाहियो। त्यहीमा म पैसा चाहिँ त्यहीँ दिइरहेको छु। यता चाहिँ पैसा पुग्थेन, फर्स्टमा चाहिँ त्यहीँ दिने प्रोजेक्टमा सामान किन्न पैसा, अनि त्यसपछि उग्रिन्छ, अनि अझै पैसा थपेर अनि एउटा माइक किन्ने, अनि त्यसपछि चाहिँ भोइस चाहिँ क्लियर आउँछ। अनि म घर पनि पुगिसकेँ। यहाँ हेर्नु, यो चाहिँ हो हाम्रो गाउँको प्लाइ फ्याक्ट्री। ल, अब जाँदैछु घर अनि लागिसक्यो।